हर्क साम्पाङले आफ्नो मृत्युको कामना गर्नेहरूलाई सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् कि ए मेरो मृत्युको कामना गर्नेहरू हो, ए मलाई मुर्दाबाद कि मुर्दाबाद भन्ने नारा घन्काउनेहरू हो, म मरेको पल भोज खाने बेसरी रमाउनु, यो धरतीमा म किन आएँ, के का लागि आएँ, यो जुनी मैले तिम्रै नाममा चढाएँ, अब तिमीले जे गर्नु छ गर, तिमीले जे भन्नु छ भन, म सत्कर्ममा लागिरहनेछु, तिम्रै लागि कर्म गरिरहनेछु भनेर सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङलाई मुर्दाबाद भन्ने, हर्क साम्पाङको मृत्युको कामना गर्नेलाई पनि हर्क साम्पाङले भावनात्मक रूपमा सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन् कि म तिमीहरूकै लागि सत्कर्म गर्दैछु, तिमीहरूकै लागि काम गर्नेछु, कर्म गरिरहनेछु, तिमीहरूले जेसुकै गर तर म सत्कर्म गरिरहनेछु भनेर यस्तो सकारात्मक सन्देश दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङको विभिन्न किसिमका पोस्टहरू आइरहन्छन्, घरि भावनात्मक किसिमका पोस्टहरू पनि आइरहन्छन्, घरिघरि एकदमै चाहिँ हर्क साम्पाङको उत्तेजित पोस्टहरू पनि आइरहेको हुन्छ। तपाईँले देखिराख्नु भएको छ हर्क साम्पाङ भावनात्मक रूपमा पनि यति भावुक छन्। उनी यस्तो यस्तो गीतहरू लेखेका छन्। उनले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीतहरू लेखेका छन्। यस्तै गरेर विभिन्न किसिमका चाहिँ नि देशप्रेमी गीतहरू लेखेका छन्, राष्ट्रिय गीतहरू लेखेका छन्, देश विकासका लागि सकारात्मक सन्देश दिने गीतहरू लेखेका छन्। युवाहरूलाई भावनात्मक रूपमा एक ठाउँमा उपस्थित हुनुपर्छ। देश बनाउने सन्दर्भमा कुनै पनि जाति, धर्म, समुदाय, पार्टी नभइकन सबैजना एउटै मालामा आउनुपर्छ, एउटै सूत्रमा आउनुपर्छ। देश बनाउने अभियानमा कुनै पनि पार्टी जातिभन्दा माथि उठेर सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने सकारात्मक सन्देश उनले गीत मार्फत पनि दिएका छन्, अभिव्यक्ति मार्फत पनि दिएका छन् र सामाजिक सञ्जालमा यस्तो किसिमको पोस्ट उनले बारम्बार गरिरहेका छन्। र पनि हर्क साम्पाङको विरोध भने नभएको भने होइन। सामाजिक सञ्जालमा यति धेरै विरोध हुन्छ कि सायदै त्यति धेरै कुनै पनि व्यक्तिको विरोध सायदै भएको छैन होला। आज हर्क साम्पाङको जसरी विरोध भइरहेको छ, हर्क साम्पाङले देश बनाउने अभियानमा काम गर्नुपर्छ, देश निर्माण गर्नुपर्छ, देशमा उत्पादनमा जोड्नुपर्छ, युवाहरूलाई रोजगार दिनुपर्छ, देशको चाहिँ सार्वभौमता सार्वभौम सम्पन्न हुनुपर्छ, देशको सीमा मिचिनु हुँदैन, देशको सीमा सुरक्षा गर्नुपर्छ र यो देशमा रहेका सुकुम्बासीहरू, यो देशमा रहेका गरिब दुखी जनताहरूलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्छ, सरकारले रोजगारीको सिर्जना गरेर युवाहरूलाई आफ्नै देशमा रोजगारमूलक बनाउनुपर्छ भन्ने कुरा राख्दै गर्दा पनि हर्क साम्पाङलाई गाली आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेको भरमा दार्चुलामा पुल निर्माण सम्पन्न भयो, तर के छ भन्दाखेरि विरोधीहरूले फेरि यो पनि हेर्नुहोस् त विरोध गरिरहेका छन्। हेर्नुहोस् है, त्यहाँको जनता खुसी छन्, दाताहरू खुसी छन्, देश विदेशमा रहेर हेरिरहेका छन् हर्क साम्पाङको श्रमदान अभियानलाई, सबैले स्यालुट गरिरहेको छ हर्क साम्पाङको कामलाई। तर विरोधीहरूले भने हिसाब किताब खोजेर दिक्क दिक्क लगाइसकेको अवस्था छ। हेर्नुहोस् है, अहिले सामाजिक सञ्जालमा विरोध पनि हर्क साम्पाङकै छ, प्रशंसा पनि हर्क साम्पाङकै छ। साँच्चीकै भन्ने हो भने यतिखेर सामाजिक सञ्जाल फेसबुक हर्कमय बनिरहेको छ। यो अहिलेको प्रतिपक्षको खरो नेता हो भनेर भन्छन् कोही, यो कहिलेकाहीँ जातीय द्वन्द्व फैलाउन आयो पनि भन्छन्, कहिलेकाहीँ पास्टर हो हर्क साम्पाङ पनि भन्छन्, कहिले के भन्छन् कहिले के भन्छन्। विरोध गरेर होस्, प्रशंसा गरेर होस्, समर्थन गरेर होस्, जहाँसुकै जेसुकै गरेर होस्, हर्क साम्पाङको चर्चा भने सामाजिक सञ्जालमा चलि नै रहेको छ। यतिखेर जनकपुरमा भएको लफडाले पनि चर्चा परिचर्चा भएको छ। हर्क साम्पाङले चाहिँ त्यहाँनिर जान नमिल्ने, हर्क साम्पाङलाई चाहिँ त्यहाँनिर चाहिँ मन्दिर प्रवेश गर्न नपाउने र अन्य गाई खाने विदेशीहरूले चाहिँ त्यहाँ बिहे दर्ता गर्नु मिल्ने, बिहे भोज गर्न मिल्ने, बिहे सम्पन्न गर्न मिल्ने, आफ्नो बिहे पार्टी नै त्यहीँ राख्ने, वडा कार्यालय हो त्यो, बिहे दर्ता त्यहाँ गर्ने हो र बिहा पनि जानकी मन्दिरमा गर्छ भनेर पनि चाहिँ यो किसिमको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है, वडा कार्यालय नै सम्झिएछन्, बिहे दर्तै गर्ने खालको सम्झिएछन् मन्दिरलाई होइन भन्ने खालको प्रश्नहरू पनि आइरहेको छ। खैर, सामाजिक सञ्जालमा यस्ता विषयहरू उठिरहन्छन् साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङलाई प्रवेश नदिने तर विदेशीहरूलाई त्यहाँनिर चाहिँ बिहे गर्न दिने, बिहे दर्तै गराइदिने यस्तो पनि हुन्छ भनेर प्रश्न उठिरहेको छ सामाजिक सञ्जालमा। तर पनि हर्क साम्पाङले त्यो कुरालाई ठुलो इस्यु लिएको छैन, यो ठुलो मुद्दाको रूपमा मैले लिएको छैन, यस्तो भइरहन्छ, यसलाई समाधान गरेर जानुपर्छ, जातीय द्वन्द्व फैलाउनु हुँदैन, सबैजना मिलेर राष्ट्र निर्माणमा जुट्नुपर्छ भनेर भनिरहेका छन्। र आज मेरो मृत्युको कामना गर्नेहरू भनेर विरोधीहरूलाई हर्क साम्पाङले यस्तो किसिमको सन्देश पनि दिएका छन्। कर्म गरिरहनेछु तिमीहरूकै लागि पनि भनिरहेका छन्। त्यसो हुनाले आज सामाजिक सञ्जालमा अन्य विषयहरू के के उठेका छन्, हर्क साम्पाङको विषयमा अन्य कुराहरू के के भइरहेको छ, हर्क साम्पाङले के के गरिरहेका छन्, हर्क साम्पाङका श्रमदाताहरूले यो देशमा कहाँ कहाँ श्रमदान अभियान सञ्चालन गरिरहेका छन्, ती सम्पूर्ण विषयमा आजको भिडियोमा कुराकानी हुनेछ। आजको भिडियो नितान्त हर्क साम्पाङको पेजमा के आइरहेको छ भन्ने कुराहरू हामी हेर्नेछौँ र चाहिँ आज अन्य विषय सायदै उठान नहोला, प्रसङ्गवश अन्य कुराहरू जोडिनेछ। प्रधानमन्त्री बालेन शाहको कुराहरू जोडिनेछ, स्वर्णिम वाग्ले, सुदन गुरुङ, रवि लामिछाने, खगेन्द्र सुनार, आर्यन राई लगायतका विभिन्न नेताहरूको पनि कुराकानी होला प्रसङ्गवश। तर आज भने नितान्त रूपमा हर्क साम्पाङको पोस्टहरू के आइरहेको छ, पछिल्लो समय निकै लामो समय भयो उहाँको पेजलाई हामीले अवलोकन गरेका छैनौँ। आज भने उहाँको पेजलाई अवलोकन गर्ने हिसाबले मैले चाहिँ भिडियो तयार गरिरहेको छु। 14 लाख फलोवर्स भएको छ र चाहिँ उहाँलाई रिपोर्ट पनि गरिराखिएको छ। उहाँको एकदम आइडी क्रिटिकल अवस्थामा छ भन्ने कुराहरू पनि उहाँले सार्वजनिक गर्नुभएको छ। खैर उहाँको पेजमा चलिन्जेल के के आउँछ हेरौँ साथीहरू। भिडियो महत्त्वपूर्ण छ, संवेदनशील छ। हर्क साम्पाङका समर्थकज्यूहरूले पनि उहाँको पोस्टहरू हेर्न चाहिराख्नु भएको छ र विरोधीहरूले पनि के लेख्छन् र गाली गरौँ भन्न चाहिराख्नु भएको छ होला। खैर सम्पूर्ण विषय आजको भिडियोमा समावेश हुनेछ। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र उहाँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङको विचारप्रतिको धारणा, श्रम अभियानप्रतिको तपाईँको बुझाइ के छ त्यो पनि लेख्नुहोला र पर्सनल्ली हर्क साम्पाङ कस्तो लाग्छ, उहाँले लिएको एजेन्डाहरू, उहाँले गर्नुभएको कर्महरू कस्तो लागिरहेको छ, यो सन्दर्भमा पनि तपाईँले आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार धारणा राख्नुहुन्छ र तपाईँ सकारात्मक दृष्टिकोण बोकेर अगाडि बढिराख्नु भएको छ भने कृपया च्यानलमा जोडिनुहोला। सकारात्मक सोच विचारको प्रवर्धन गर्नको लागि, सकारात्मक सोच विचारमा जोडिनको लागि तपाईँ च्यानलमा जोडिनुहोला। च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने अनुरोध गर्दै म लाग्छु अन्य भिडियोको विषयतर्फ। हर्क साम्पाङको सुरुमै पोस्ट मैले पढिसकेँ। उहाँले चाहिँ मृत्युको कामना गर्नेहरूलाई चाहिँ सन्देश दिनुभएको छ। त्यस पछाडि अन्य सुम्निमा पारुहाङ स्थलमा कसैलाई निषेध गरिने छैन, जानकी मन्दिरमा जस्तो सबैलाई प्रेम गर्नुपर्छ श्रम संस्कृतिले भनेर चाहिँ यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, अब जानकी मन्दिरमा हर्क साम्पाङका समर्थकहरूलाई अथवा हर्क साम्पाङका श्रमदाताहरूलाई हर्क साम्पाङ त्यहाँ दर्शन गर्न जाने भनिसके पछाडि त्यहाँ केही व्यक्तिहरूले लफडा गरेको र चाहिँ हर्क साम्पाङलाई दर्शन गर्न नदिएको भन्ने कुराहरू पछिल्लो समयमा आएको छ। ती सम्पूर्ण कुराहरू के हो भन्ने कुरा तपाईँले सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। तर सुम्निमा पारुहाङ जुन स्थल बन्दैछ धरानमा र त्यहाँ भने चाहिँ कुनै जातिलाई विभेद गरिने छैन, कुनै धर्मलाई निषेध गरिने छैन, सबै जात जाति धर्म समुदायलाई स्वतन्त्र ढङ्गबाट त्यहाँनिर प्रवेश गराइनेछ, यो संस्कृतिको विकास गर्नेछ भनेर हर्क साम्पाङले यहाँनिर लेखेका छन्। हेर्नुहोस् है, यस्तै गरेर मन्दिरका ढोकाहरू बन्द गर्न सकिन्छ तर श्रद्धाको ढोका बन्द गर्न सकिँदैन। तसर्थ सम्मान र मानवता कहिले फरक हुनु हुँदैन, यही नै सभ्य समाजको पहिचान भनेर लेख्नु भएको छ। यहाँनिर यो फोटो हर्क साम्पाङले फोटै मार्फत भए पनि चाहिँ के छ भन्दाखेरि दर्शन गर्नुभएको छ जानकी मन्दिरको। यस्तै गरेर अन्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय खड्गराज पौडेलज्यूलाई हार्दिक स्वागत गरौँ, जय स्वागत गर्ने संस्कृति, जय संस्कृति भनेर हर्क साम्पाङले अर्को पोस्ट गरेका छन्। हेर्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। माया धराने साबुन फ्याक्ट्री सञ्चालनमा नल्याउनु मेरो कमजोरी होइन, अहिले नगरपालिका चलाउनेको हो, उसँग इच्छा शक्ति नभएर हो, म अहिले धरान चलाइरहेको छैन, खोइ कुरा बुझ्या, विरोधीहरू पनि खाल परेका छन् भनेर यस्तो कुरो आइरहेको छ। यतिखेर के छ भन्दाखेरि हर्क साम्पाङ अहिले सङ्घीय सांसद छन्। उनले सदनमा निकै नै दह्रो खरो प्रश्नहरू उठाइराखेका छन्। बालेन शाहले चाहिँ हर्क साम्पाङको प्रश्नको जवाफ दिएन भन्ने खालको तवरले पनि चर्चा परिचर्चा भइराखेको छ।
र चाहिँ हर्क साम्पाङको पक्षमा पनि कति मान्छेहरू बोलिरहेका छन्। हर्क साम्पाङले सही विषय उठान गरे, किनकि चाहिँ प्रधानमन्त्रीले जनताको आवाज अथवा जनताको प्रश्नको उत्तर दिनुपर्छ, हर्क साम्पाङले सही भने भन्नेहरू पनि छन्। कतिपयले हर्क साम्पाङले गलत गरे, प्रधानमन्त्रीले नबोले अथवा प्रधानमन्त्रीले बोल्नु नबोल्दा प्रधानमन्त्रीले चाहेको व्यक्तिले चुनेको व्यक्तिले बोल्दा पनि हुन्छ भनेर चाहिँ बचावट पनि गरिराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो विषय एकदमै द्वन्द्वित पनि भयो। सामाजिक सञ्जालमा यो विषय निकै नै चर्काचर्की पनि भयो। अन्तत बालेन शाह बोले पनि, तर के छ भन्दाखेरि देशको सिमानाको विषयमा नेपालले पनि भारतको भूभाग मिचेको छ भन्ने कुराहरू बोल्दै गर्दा त्यहाँ झन् ठुलो कन्ट्रोभर्सी भयो हेर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि बालेन शाह बोले कि कन्ट्रोभर्सीमा आइहाल्ने भयो। त्यो भएर पनि हर्क साम्पाङले जुन कडा कडा प्रश्नहरू राखिरहेका छन् त्यो कडा प्रश्नको उत्तर दिन सकेनन् प्रधानमन्त्रीले भन्ने कुराहरू पनि आइरहेको हुन्छ। खैर, उहाँहरूले मिलाउनुहुन्छ, देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले जनताको प्रश्नको उत्तर दिनुपर्छ, प्रतिपक्षले राखेको प्रश्नको उत्तर दिनुपर्छ, सदनमा आउनुपर्छ। यो चाहिँ 100% कुरो हो, यो चाहिँ सबैले यसलाई स्वीकार्नै पर्छ भन्ने चाहिँ हो। फेरि यस्तै गरेर यस्तो एउटा व्यक्ति जसले गाली खाई खाई पनि आफ्नो कर्तव्य सम्झेर देश बनाउने यात्रामा मलाई साथ दिइरहनु भएको छ, मलाई विश्वास छ साथ दिइरहनु हुने नै छ। उहाँ श्री दत्त कुमार लिम्बूज्यूलाई सबैले सम्मान स्वरूप एक एक सेयर गर्नु है भनेर दत्त कुमार लिम्बूको फोटो यहाँनिर चाहिँ नि हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। र हर्क साम्पाङको दुःख सुखमा साथ दिने, हर्क साम्पाङको अभियानलाई साथ दिने, देश बनाउने अभियानमा जोडिएर अहिलेसम्म साथ दिइरहनु भएको छ, भविष्यमा पनि दिनुहुनेछ भनेर विश्वासका साथ हर्क साम्पाङले दत्त कुमार लिम्बूलाई पनि यसरी सम्मान गर्नुभएको छ सामाजिक सञ्जाल फेसबुकमा। यस्तै गरेर अन्य कुराहरू यहाँ सामाजिक सञ्जालमा आइरहेको छ। बाँचिन्जेललाई मात्र हो मेरो र तेरो, तेरो र मेरो, मरेपछि तेरो न मेरो, मेरो मन्दिर किन मेरो मन्दिर, भगवानको बास मन्दिरमा होइन मान्छेको मनमा हुन्छ र हुनुपर्दछ। भावना भगवानको बास मनमा नभएको मान्छेले धर्म कि धर्म भनेर मन्त्र जपेर के हुन्छ बेकारमा। जसले मनमा भगवानको बास छ उसको लागि यो पृथ्वी आफैमा विशाल मन्दिर हो। शान्ति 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 भनेर फेरि हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, आज म विशेष गरेर चाहिँ नि हर्क साम्पाङकै पोस्टहरू हेरिरहेको छु। फेरि अब हर्क साम्पाङको पोस्ट हेऱ्यो भन्दैमा अब साथीहरूले फेरि चाहिँ गलत तरिकाले बुझ्नुहुन्छ होला। मैले मेरो विचारभन्दा पनि हर्क साम्पाङज्यूले के लेख्नु भएको छ त, आजको दिनमा सामाजिक सञ्जाल भन्ने बित्तिकै हर्क साम्पाङको नामले चलिरहेको छ। हर्क साम्पाङले के लेख्छन्, हर्क साम्पाङले के बोले, हर्क साम्पाङ कहाँ पुगे, हर्क साम्पाङले के गरिरहेका छन्, हर्क साम्पाङले कस्तो अभिव्यक्ति दिए, हर्क साम्पाङलाई कहाँ कसले के भन्दैछन्, सदनमा उनले के बोले, सडकमा के गरे, यी सम्पूर्ण कुराहरू मान्छे हेर्नको लागि लालायत भइरहेका छन्। हेर्नुहोस् है, हेरिरहेका छन्। हर्क साम्पाङले राम्रो लेखे पनि कतिले गाली गरिरहेका छन्। हर्क साम्पाङले चाहिँ गल्ती गर्ने कहाँ हो भनेर खोजी पनि लागिरहेका छन्। हर्क साम्पाङले सदनमा के बोल्छन् नि भनेर पनि मान्छेहरू कुरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको पोस्टले आज तहल्का मचाइरहेको छ नेपालैभरि कि सामाजिक सञ्जालका किङको रूपमा अहिले हर्क साम्पाङलाई चिनिने गर्छ। हर्क साम्पाङले राति 2 बजे पोस्ट गरे पनि त्यहाँनिर गालीको वर्षा हुन्छ, समर्थन हुन्छ, हैन, बहस चल्छ, चर्चा हुन्छ। त्यसो भएको कारणले पनि हर्क साम्पाङज्यूको पोस्टको कुराहरू सबैले नै गरिरहेका छन् र सामाजिक सञ्जालमा त उहाँको नाम बेगर अहिले अपुरो जस्तो भइरहेको छ। हर्क साम्पाङले मात्र 24 घन्टा पोस्ट गरेन भने के के पृथ्वी नै पल्ट्यो कि जस्तो भइरहेको हुन्छ अहिले। हर्क साम्पाङको अस्ति भर्खरै मात्रै चाहिँ के छ भन्दाखेरि फेसबुक रिपोर्टले गर्दाखेरि चाहिँ सस्पेन्ड भयो। सस्पेन्डमा पोस्टहरू आएनन्, त्यस पछाडि मान्छेहरू छटपटिन थालेका थिए साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यो भइरहेको छ। त्यसो हुनाले अहिले हर्क साम्पाङज्यूको पेज चलिरहेको छ, सामाजिक सञ्जालमा उहाँको विषयहरू आइरहेको छ। हेर्नु साथीहरू, त्यसो भएको कारणले एकचोटि उहाँको पेज हेरौँ न त, पछिल्लो समय उहाँले कतिको पोस्ट गर्दै हुनुहुन्छ त, दिनमै कति धेरै पोस्टहरू आयो भनेर पनि समाचारहरू बनेकै थिए। त्यसो हुनाले गर्दाखेरि अहिले चलेको विषयमा अथवा चाहिँ उहाँको पेज चलिरहेको अवस्थामा उहाँले के के चाहिँ पोस्ट गर्नुभएको छ त्यो हेरौँ भन्ने हिसाबले आज चाहिँ पर्टिकुलरली के छ भन्दाखेरि के छ भन्दा उहाँले के के पोस्ट गर्नुभयो भन्ने कुराहरू आज हेरिरहेको छौँ। ओखलढुङ्गा र सोलुखुम्बु हजुरहरूलाई सम्झिरहेको छु, भेट्न आउनु पर्यो भन्दैछु म भनेर हर्क साम्पाङ ओखलढुङ्गा र सोलुखुम्बु जानको लागि पनि तयारी हुनुहुन्छ, मनसाय व्यक्त गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर यहाँ सबै मिलेर बसौँ, मिलेर बाँचौँ, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, आजको श्रमदानमा सबैले आफ्नो पालिकामा देशका लागि काम गर्नु है, जति जाति पार्टी धर्म वर्ग व्यक्तिगत स्वार्थभन्दा माथि छ यो देश भनेर हर्क साम्पाङले लेख्नु भएको छ। अब यो यस्तो पोस्ट छ, सबै मिल्नुपर्छ, सबैले मिलेर देश बनाउनुपर्छ, सबै मिलेर बाँच्नुपर्छ। यो देशमा धेरै रगत बगिसक्यो, यो देशमा राजनीतिक परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि पटक पटक आन्दोलनहरू भएका छन्, पटक पटक रगत बगेका छन्, पटक पटक मान्छे शहीद भएका छन्, शहीदको सङ्ख्या थपिरहेको छ। तर के छ भन्दाखेरि मुलुकले शान्ति पाइरहेको छैन, मुलुक विकास भइरहेको छैन। त्यसो हुनाले अब यो देशमा रगत होइन कि पसिनाले यो देश बन्छ भन्ने निष्कर्षमा पुगेर यो देशमा पसिनाले सिञ्चित गर्नुपर्छ र पसिनाले मात्रै परिवर्तन गर्न सक्ने रहेछ र दिगो शान्ति स्थापना गर्नको लागि र दिगो विकास गर्नको लागि, जनहितमा काम गर्नको लागि र देशको सर्वाङ्गीण विकासको लागि र सार्वभौम सत्ता सम्पन्न देशलाई बनाउनु छ भने रगतले होइन पसिनाले हुन्छ, पसिनाले मात्र यो देश बदल्न सकिन्छ भनेर हर्क साम्पाङले यहाँनिर भनेका छन्। जाति पार्टी धर्म वर्ग र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ भन्ने भनाइ हर्क साम्पाङको छ। तर अब यहाँ पनि कतिले गाली गरिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अब पास्टर भनेका छन्, धर्म भड्काउ भनेका छन्, विभिन्न किसिमका कुराहरू गरेका छन्। भनिसके पछाडि मान्छेले के छ भन्दाखेरि मान्छेको सोचाइ एउटै लेभलको हुँदैन, मान्छेको बुझाइ एउटै लेभलको हुँदैन, मान्छेको चेतना लेभल एउटै लेभलको हुँदैन। त्यसो हुनाले सकारात्मक कुरा गर्दा, सकारात्मक काम गर्दा पनि समर्थन गर्न नसक्नु, राम्रो कुरालाई यो राम्रो हो भनेर भन्न नसक्नु पनि यो पनि एउटा मानसिक रोग जस्तो हो अथवा चेतनाको स्तर कम भएको हो, बुझाइमा कम भएको। तसर्थ यस्ता कुराहरूलाई गम्भीर ढङ्गबाट बुझ्नुपर्ने देखिन्छ। यो सबै मिल्ने कुरा, देश बनाउने कुरामा कुनै जाति धर्म पार्टी हुँदैन। यसमा स्वतन्त्र ढङ्गबाट जुनसुकै पार्टी धर्म समुदायभन्दा माथि उठेर सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब यसलाई कसरी लिनुहुन्छ लेख्नुहोला। यस्तै गरेर श्रमदाता हो, कसैले खुकुरी लिएर आक्रमण गर्न आउँछ भने त्यो खुकुरी खोसाएर कोदालो बनाई त्यो कोदालो हातमा दिएर बाँझो बारी खन्न लगाउनु, अज्ञानलाई ज्ञानले मात्रै जित्न सक्छ भनेर हर्क साम्पाङले श्रमदातालाई यस्तो किसिमको चाहिँ नि अनुरोध गर्नुभएको छ कि जो कोहीले खुकुरी लिएर आयो भने त्यसलाई कोदालो बनाएर हातमा थमाइदिनु कि त्यसले बारी खनेर उत्पादन गर्न सक्छ भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है। त्यस्तै गरेर अन्य विभिन्न किसिमका पोस्टहरू आइरहेको छ सामाजिक सञ्जालमा। विभिन्न किसिमको पोस्टहरू आउँदै गर्दा उहाँको फेसबुकमा आजको पोस्टहरू हामी हेरिरहेका छौँ, लेटेस्ट पोस्टहरू हेरिरहेका छौँ। मेरो बाबाको उमेरको अग्रजले संस्कृति पार्टीको सदस्यता किन लिनुभयो, यो शोचनीय र मननीय विषय हो भनेर हर्क साम्पाङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। अब यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भएका छन्, धेरै किसिमका आन्दोलनहरू भएका छन्, धेरै किसिमको चाहिँ के छ भन्दाखेरि व्यवस्थाहरू पनि परिवर्तन भएको छ। तर देशले किन भने जस्तो विकास लिन सकेन, फड्को मार्न सकेन र यो देशमा युवाहरूले किन यहीँ बसेर आफ्नो देशमा बसेर गर्वको फिल गर्न सकेन, होइन, गर्वको अनुभूति गरेर यो देश बनाउँछु, यो देशमै केही गरी खान्छु, यो देशमै मेरो भविष्य बनाउँछु भनेर भविष्य देख्न सकेन, बडो विडम्बनाको कुरा छ। हुन त अलिकति युवाहरूले पनि सोच्नुपर्ने अवस्था चाहिँ आइपरेको छ। हेर्नुहोस् है, यो देशमा देशको माया छ भने, यो देशमा केही गर्नु छ भने सबै युवाहरूले एकचोटि सोच्नै पर्नेछ। किनभने यहाँनिर चाहिँ के छ भन्दाखेरि युवाहरू विदेशी नै क्रम एउटा रहरले पनि विदेशिएको देखिन्छ। धेरै अधिकांश तपाईँले अहिले पछिल्लो समय हेर्नुभयो भने राम्रो कन्ट्री जाने, युरोप कन्ट्री जाने, अनि अमेरिकन कन्ट्रीहरू जाने, अस्ट्रेलियन कन्ट्रीहरू जाने भनेर चाहिँ मान्छेहरू एकदम चाहिँ युवाहरू लागि परेका छन्। यो देशमा भविष्य छैन भनेर ठाडै भन्छन्, तर भविष्य निर्माण गर्नको लागि के के गरियो, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ खोजी लागेको देखिँदैन कि लहर चलिरहेको छ, फलानाको पनि छोरो विदेश गयो अथवा फलाना नातेदार पनि विदेशमा छ, मेरो फलानाको मान्छे पनि विदेशमा छ, अब म पनि विदेश जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, अमेरिका जानुपर्छ, युरोप जानुपर्छ भनेर युवाहरू पनि एकदम धेरै चाहिँ के छ भन्दाखेरि बाहिर हौसिएर जाने पनि प्रवृत्ति छ। हेर्नुहोस् साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त यो देशमा केही गर्ने चाहना राख्नुपर्छ, यो देश बनाउने, यो देशमा नै आफ्नो भविष्य खोज्नुपर्छ। त्यस पछाडि भएन, सकिएन, अवस्था भएन भने चाहिँ बाहिर जानु पनि स्वाभाविक हो। त्यसो हुनाले गर्दा पनि पहिले देशमै केही गर्न खोज्ने र केही प्रयास गर्ने, अनि त्यस पछाडि मात्रै भएन भने बाहिरको प्रोसेसहरू पनि चाल्नुपर्छ। त्यो कुराहरू चाहिँ युवाहरूले पनि बुझ्नुपर्छ। र अहिले के छ भन्दाखेरि युवाहरू पनि अलिकति ठुल्ठुलो कुराहरू गर्ने होइन, राजनीतिक कुराहरू गर्ने, राजनीतिक नेताहरूको कुरो गर्ने, यस्तो गर्ने उस्तो गर्ने गफ चाहिँ, तर के छ भन्दाखेरि माखो नमार्ने, सिङ्को नभाँच्ने र खालि नेताहरूलाई दोष दिने, खालि व्यवस्थालाई दोष दिने, अनि त्यस पछाडि आफ्नो चाहिँ केही क्षमता अभिवृद्धि पनि नगर्ने, खालि पाते गफ लाएर, खालि हावा गफ लाएर चाहिँ आफ्नो भविष्य बन्दैन। त्यसो भएको कारणले पहिलो कुरा देशभित्रै केही गर्ने सोच राख्ने, सिप सिक्ने र यो देशभित्र नै आफूले प्रयास गर्ने, त्यस पछाडि सायद देश बनाउँदै आफ्नो भविष्य निर्माण गर्नको लागि यो देशमा पक्कै पनि अवसर छ, सम्भावना छ। त्यसो भएको कारणले यो सकारात्मक सन्देश सहित आजको भिडियोबाट बिदा चाहन्छु। तपाईँलाई आज उठेको विषयवस्तुप्रति, आज हर्क साम्पाङको पोस्टप्रति र आएका विभिन्न किसिमका चाहिँ पोस्टहरूप्रतिको धारणा के छ, बुझाइ के छ, कस्तो लाग्यो लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सकारात्मक सोच विचार र दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।